नमस्कार साथीहरू, हामीले धेरै महिना अघि नेपालको केस स्टडी गरेका थियौँ जसमा हामीले राम्रो प्रतिक्रिया पाएका थियौँ, तर धेरैले हामीलाई कमेन्टमा उक्त केस स्टडी पर्याप्त नभएको भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा नेपालको केस स्टडी भाग 2। साथीहरू, यस भिडियोमा हामी नेपालको 5 कुरा अर्थात् शिक्षा, पर्यटन, अर्थतन्त्र, कृषि र अन्तर्राष्ट्रिय श्रेणीमा बढी ध्यान दिनेछौँ। अब यी सबै कुराहरूको विस्तारमा चर्चा गरौँ। शिक्षा। साथीहरू, नेपालमा शिक्षा लामो समयदेखि गुरुकुलसम्म मात्र सीमित थियो। विश्वभरि विभिन्न विश्वविद्यालयहरूको निर्माण भइसक्दा पनि नेपालमा कुनै पनि विद्यालय रहेका थिएनन्। तर जङ्गबहादुर राणाले नेपालको प्रथम विद्यालय अर्थात् दरबार हाई स्कुलको स्थापना गरेपछि नेपालमा शिक्षालाई बढी प्राथमिकता दिन थालिएको हो। नेपालमा राणा शासनको अन्त्य नहुन्जेलसम्म केवल राणाहरूले मात्र शिक्षा लिन पाउँथे, जसको कारणले नेपाल शिक्षाको क्षेत्रमा पहिलेदेखि नै विश्वभन्दा धेरै पछाडि रह्यो। नेपालमा 7 सालको क्रान्तिपछि गणतन्त्र आएको थियो, जस पश्चात नेपालमा धेरै नै विद्यालयहरूको स्थापना भएको थियो। नेपालमा 2008 सालमा लगभग 300 विद्यालयहरू रहेका थिए, जसमा लगभग 10,000 विद्यार्थीले अध्ययन गर्थे, जसको तुलनामा हाल नेपालमा 35,000 विद्यालय रहेका छन् भने 1400 कलेजहरू र 10 विश्वविद्यालय रहेका छन्। यसैगरी नेपालमा हाल 63 लाख विद्यार्थीहरू रहेका छन्। हाल नेपालको साक्षरता दर पनि लगभग 70% रहेको छ, जसलाई विकास हुँदै गरेको देशको हिसाबमा ठिक मानिन्छ। पर्यटन। साथीहरू, नेपालले पर्यटनमा धेरै नै सम्भावना बोकेको छ भनेर धेरै नै चर्चा हुने गरेको छ, जुन ठिक पनि हो। नेपालमा विश्वको 10 सबैभन्दा अग्लो हिमालमध्ये 8, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, सीतामाताको जन्मस्थल जनकपुर र अरू पनि विभिन्न धार्मिक गन्तव्यहरू रहेका छन्, जसको कारणले नेपालमा धेरै नै पर्यटक भित्राउन सकिन्छ। हाल पर्यटन क्षेत्र नेपालको सबैभन्दा ठुलो वैदेशिक मुद्राको स्रोत पनि हो। नेपालमा मजाले पर्यटन प्रवर्धन गर्न सकियो भने धेरै नै पर्वतारोही र साहसिक क्रियाकलाप गर्न खोज्ने व्यक्तिहरू नेपाल आउनेछन्। सन् 1993मा नेपालमा लगभग 3 लाख पर्यटक मात्र आएका थिए, जसको तुलनामा सन् 2019मा नेपालमा लगभग 12 लाख पर्यटक आएका थिए। हाल कोरोना महामारीको कारणले पर्यटन क्षेत्र धेरै हदसम्म खुम्चिएको भए पनि यो क्षेत्र भविष्यमा झन ठुलो हुने निश्चित नै छ। हाल नेपालमा पर्यटन प्रवर्धन गर्न सरकारले धेरै नै बजेट पनि विनियोजन गर्ने गरेको छ। अर्थतन्त्र। साथीहरू, नेपालको अर्थतन्त्र कृषि र रेमिटेन्स जस्तो कुराहरूमा धेरै नै निर्भर रहेको छ। हाल कोरोना महामारीको कारणले नेपालको अर्थतन्त्रमा धेरै नै प्रभाव परे पनि कोरोना महामारी पहिले नेपालको अर्थतन्त्र दुनियाँको सबैभन्दा छिटो बढ्दै गरेको अर्थतन्त्रमध्ये एक थियो। सन् 2019मा नेपालको कुल गृहस्थ उत्पादन 30 बिलियन अमेरिकी डलर रहेको थियो। त्यसको तुलनामा सन् 1987मा नेपालको कुल गृहस्थ उत्पादन केवल 3 बिलियन अमेरिकी डलर रहेको थियो। साथीहरू, सन् 2016 देखि 17 सम्म नेपालको अर्थतन्त्र 8% बढेको थियो भने 17 देखि 18 सम्म 6.7% को दरले बढेको थियो। यसैगरी 18 देखि 19 सम्म 7% बढेको थियो। सन् 2020मा नेपालको अर्थतन्त्रलाई 2 डिजिट वा 10% को दरले बढाउने अनुमान गरिएको भए पनि कोरोना महामारीको कारण यो सफल हुन सकेन। कृषि। साथीहरू, नेपाल एक कृषिमा निर्भर गर्ने देश हो। नेपालमा धेरै नै कृषि हुने गरेको छ। सन् 1980 को दशकमा नेपालको लगभग 90% मानिसहरू जीविका चलाउन कृषिमा निर्भर थिए। त्यसबेला नेपालको केवल 20% क्षेत्रमा मात्र कृषि हुने गरेको थियो। यसैगरी त्यसबेला नेपालको अर्थतन्त्रको 60% र निर्यातको 75% कृषिले ढाकेको थियो। हाल नेपालको लगभग 60% मानिसहरू कृषिमा निर्भर छन् भने हाल नेपालको लगभग 28% क्षेत्रमा कृषि हुने गरेको छ। तर दुःखको कुरा के हो भने नेपालको कुल कृषियोग्य जमिनमा पनि वार्षिक लगभग 0.8% को दरले गिरावट आइरहेको छ। यसको मुख्य कारण जलवायु परिवर्तन हो। कृषिमा पनि नेपालमा सबैभन्दा बढी धान खेती हुने गरेको छ। अन्तर्राष्ट्रिय श्रेणी। साथीहरू, अब नेपालको अन्तर्राष्ट्रिय श्रेणीहरूको चर्चा गरौँ। इन्डेक्स अफ इकोनोमिक फ्रिडममा नेपाल एकमा 152 स्थानमा परेको थियो। यसैगरी ease of doing business index 2020मा नेपाल 190 देशमा 94 स्थानमा आएको थियो। ग्लोबल कम्पिटिटिभनेस इन्डेक्समा पनि नेपाल 108औं देशमा परेको थियो। यसैगरी नेपाल करप्सन पर्सेप्सन्स इन्डेक्स 2019मा 176 देशमध्ये 113औं स्थानमा परेको थियो भने फ्रिडम अफ प्रेस 2020मा 180वटा देशमध्ये 112औं स्थानमा परेको थियो। यसैगरी नेपाल डेमोक्रेसी इन्डेक्समा पनि 167 देशमध्ये 102औं स्थानमा परेको थियो।
साथीहरु, यो त थियो नेपालको केस स्टडी भाग 2। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै,